निश्चित रूपमा आज एउटा छोटो कार्यक्रम भए तापनि र समाजमा परिवर्तनशील र समाजलाई एउटा भावनात्मक परिवर्तन गर्नको लागि यो कार्यक्रम जस्तो मलाई लागेको छ। निश्चित रूपमा यो नयाँ ऊर्जा थपेको छ अस्पताललाई र गरिब विपन्न वर्गहरूलाई, खाना नपुग्नेहरूलाई पनि अब जे भए पनि व्हाट्सएप नम्बर भए पनि, फोन नम्बर भए पनि अब त्यहाँ त्यो मार्फत हामीलाई खबर भयो भने त्यस्तो व्यक्तिहरूलाई हामी खानाको व्यवस्था गर्छौँ भन्ने कुरा अस्पतालले एकदम मुरी मुरी धन्यवाद र स्वागत गर्न पनि चाहन्छ। यस्तो भनाइलाई, यस्तो जुन एउटा थप ऊर्जा थपिएको छ अस्पताललाई। अब हुन त यो अस्पतालको दाताहरू पनि सबैको अगाडि नै छर्लङ्ग भइसकेको छ। यत्रो अस्पताल बनायो, जग्गा किन्यो नेपाल सरकारले, र अहिलेसम्म यो जग्गा चाहिँ पास भएको छैन। बडा दुःखद कुरा हो क्या। त्यसैले तपाईँहरू मार्फत पनि यो पहल पनि होस्, यो पोजिटिभ मेसेज जाओस् र लाहानवासीहरूले कम्तीमा यो जग्गा पनि हस्पिटलको नाममा भइदिएको भए भौतिक परिवर्तन, भौतिक र संरचनाको लागि पनि राम्रो हुन्थ्यो भन्ने जस्तो मलाई लागेको छ। निश्चित रूपमा अब डाक्टर साहबले भनिसक्नु भएको छ, त्यो शब्दहरू म दोहोऱ्याउन चाहन्न। निश्चित रूपमा यो राम्रो छ र यसले एउटा बिरामीहरूलाई थप ऊर्जा पनि मिल्छ र एउटा यो भावनाको पनि विकास हुन्छ कि कोही न कोही दाताहरू छन् लाहानमा, जसबाट यस्ता कुराहरू पटक पटक आइरहेका हुन्छन्। र म यो एउटा अध्यक्षको हैसियतले म तपाईँहरू सबैलाई, यो कार्यक्रममा आउनुभएको सबैलाई म धन्यवाद दिन चाहन्छु र स्वागत गर्न पनि चाहन्छु। र यो छोटो कार्यक्रम भएकोले यो कार्यक्रम सकभर यो फलफुलमा वितरणमा समय लागोस् भन्ने कामना गर्दै म दुई शब्द अन्त्य गर्न चाहन्छु।